यहाँहरू सबैजनालाई नमस्कार। म छेतेन डोल्मा लामा, म बोधिट्री फाउन्डेसन हुम्लाको प्रोजेक्ट कोअर्डिनेटर भएर काम गरिरहेको छु। बोधिट्री फाउन्डेसन हुम्ला चाहिँ एउटा यहाँको हुम्लाको लोकल एनजिओ हो। अनि आजको दिनमा चाहिँ हाम्रो कृषि मेला हुँदैछ सिमकोट गाउँपालिका सिमकोटमै होइन, सन भ्यालीमा। आज 11 बजेदेखि चाहिँ पब्लिकलाई छ भने अगाडि चाहिँ हाम्रो फर्मल कार्यक्रम हुन्छ। यो कृषि मेला चाहिँ खास किन गरिएको हो भने योभन्दा अगाडि खासै भएको पनि छैन रहेछ। हाम्रो मेन प्रोजेक्ट चाहिँ मौरी पालन सम्बन्धी हो। अनि हाम्रो महलाई चाहिँ हुम्लाको जस्तो मह कहीँ पाइँदैन क्या, योलाई चाहिँ बजारीकरण गर्ने, संसारमा कहाँ पुर्याउने होइन, त्यो सबै गर्दै गर्दाखेरि हाम्रो यो कृषि मेला अरू रैथाने बालीहरू पनि उपलब्ध छ। अनि यो चाहिँ किसानहरूलाई प्रोत्साहन गर्नलाई, योलाई कमर्सियलाइज रूपले प्रोडक्सन गर्नलाई अहिले चाहिँ हाम्रो खानको लागि मात्र गरिन्छ होइन, थोरै बचेको चाहिँ बिक्री वितरण गरिएको देखिन्छ। तर योलाई चाहिँ अब कमर्सियलाइज गर्ने, हाम्रो जस्तो अर्ग्यानिक खासै अब कर्णालीलाई त्यसै पनि त अर्ग्यानिक घोषित गरेको छ होइन, त्यसमाथि हुम्लामा चाहिँ अहिलेसम्म केही पनि त्यो बाहिरी मिश्रितहरू केही पनि भएको छैन भन्ने कुरा चाहिँ हुन्छ नि प्रष्टसँग छ होइन। अब योलाई चाहिँ
यो कति दिन चल्छ आजदेखि?
अब आज चाहिँ हाम्रो एउटा पपअप जस्तै हो क्या, आज चाहिँ स्टार्टिङ हो होइन, यो इन्करेजमेन्ट हो, अवेरनेस हो होइन। अब त्यसपछि हुन्छ नि हाम्रो कृषकले आफै हरेक हप्ता गर्न सक्छ या महिनामा एकचोटि हाम्रो अब स्टेक होल्डरहरू आउनुहुन्छ होइन, उहाँहरूले पनि हुन्छ नि उहाँहरूको सहकार्यमा हरेक कसरी गर्नुहुन्छ, अब उहाँहरूलाई नै ह्यान्डओभर गरेर हाम्रो प्रोजेक्टको एन्ड गर्न लागेको हो हामीले चाहिँ।
हस्, धन्यवाद छेतेन डोल्मा नानीलाई, हस् धन्यवाद।
हजुर, thank you so much. नमस्कार, छ्याक बोलो। मेरो नाम छेतेन डोल्मा लामा, म बरगाउँ गाउँबाट हो। अनि म अहिले चाहिँ हाल बोधिट्री फाउन्डेसन हुम्ला जुन यो यहाँको लोकल एनजिओ हो, त्यहाँको प्रोजेक्ट कोअर्डिनेटर भएर काम गरिरहेको छु। त्यो बाहेक म कानुन पढेको हो, म अधिवक्ता पनि हो। तर अहिलेसम्म चाहिँ म यो सोसियल सेक्टरमा मात्रै काम गरेँ विगत 4 वर्षदेखि। म अहिले के अरे स्वागत मन्तव्य म सिधै तपाईँहरूलाई सबैजनालाई यो आज कृषि हुम्ला सिमकोटमा भइरहेको कृषि मेलामा स्वागत गर्न चाहन्छु। म त्यतिमै अन्त्य गर्छु, किनभने यो आज फेरि एउटा कार्यक्रम जुध्यो कि त्यसले गर्दाखेरि हाम्रो सबै अगाडि सार्नु परेको छ। त्यही भएर म सिधै हाम्रो कार्यक्रमको बारेमा के के भयो त्यो सिधै भन्छु ल। हाम्रो चाहिँ सुरुमा यो बोधिट्री फाउन्डेसन हुम्लाको सहयोगमा भन्नाले थ्रुबाट चाहिँ हाम्रो के भएको थियो भने वडा नम्बर 3 र सिमकोट गाउँपालिकाको वडा नम्बर 3 र 4मा सोलर बत्तीको जडान गरिएको थियो। त्यसमध्ये 3जना महिलाहरू इन्डियामा गएर तालिम लिएर यहाँ जडान गरेको थियो। पछि हामीले एक्सपान्ड गरेर निमाटाङ गाउँलाई पनि सिमकोट गाउँपालिकाको सहकार्यमा त्यसलाई पनि हामीले इलेक्ट्रिफाई गऱ्यौँ। त्यसपछि हाम्रो मेन डोनर भनेको UNDP SGPGF हो होइन, त्यो प्रोजेक्टको। अनि उहाँहरू चाहिँ हाम्रो कामदेखि एकदमै खुसी हुनुभयो क्या। त्यसै ल तपाईँहरूलाई सेकेन्ड फेजमा तपाईँहरू के चाहनुहुन्छ भनेर हामीलाई उल्टो माग्नुभयो क्या। त्यसपछि म आफैले व्यक्तिगत रूपमा यति मिहिनेत गरेर 2-3 महिना प्रपोजल लेखेँ होइन। अनि यो कर्णाली डाइरेक्ट चाहिँ मेरो आफ्नै पसल हो होइन, म अर्ग्यानिक सामानहरू काठमाडौँसम्म पुर्याउँछु, विशेष गरी मह, हुम्लाको मह जस्तो यति धेरै हाम्रो अब क्लाइन्टहरू छ कि हुम्लाको जस्तो मह कहीँ पनि पाइँदैन भनेर उहाँहरूले हामीलाई उल्टो अर्डर दिनुहुन्छ कि। अनि त्यसले गर्दाखेरि ठिक छ, हुम्लामा कति धेरै अब रैथाने बालीहरू उत्पादन हुन्छ, मह पनि छ है, तर रैथाने बाली कमर्सियलाइज गर्नलाई त हामीसँग त्यो उत्पादन गर्नलाई त्यति धेरै माटहरू छैन नि, जग्गा छैन नि। हो, त्योभन्दा चाहिँ मह नै सबैभन्दा राम्रो हुन्छ भनेर चाहिँ हामीले मौरी पालनमा प्रपोजल लेख्यौँ होइन। त्यसपछि माउन्टेन पार्टनरसिप जसले चाहिँ के गर्छ भन्दाखेरि यो माउन्टेन रिजनमा हुन्छ नि क्लाइमेट चेन्ज सम्बन्धी काम गर्छ विशेष गरी, त्यो बाहेक लाइभलीहुडमा चाहिँ एकदम फोकस गर्छ। अनि उहाँको थ्रुबाट चाहिँ त्यहाँको थ्रुबाट त्यहाँ मेन फन्डर चाहिँ माउन्टेन पार्टनरसिप नै हो त्यहाँ, तर UNDP थ्रुबाट हामीले यो प्रपोजल पायौँ। अनि त्यसमध्ये चाहिँ हामी यहाँ फिजिबिलिटी स्टडी गऱ्यौँ सुरुमा। त्यसमा चाहिँ अब के छ भने यो जुन निम्बा भ्याली छ नि, यो वडा नम्बर सिमकोट गाउँपालिकाको वडा नम्बर 3 र 4, अनि त्यसपछि नाम्खाको वडा नम्बर 1 ताङ्गिन, अनि त्यसपछि सिमकोट गाउँपालिकाकै वडा नम्बर 1 हो है गोजाम, किनभने त्यहाँ चाहिँ सबभन्दा धेरै यो मौरी पालन गर्दो रहेछ के। हामीले चाहिँ फेरि जसले गरिरहेको छ त्यसलाई अगाडि बढायो भने एकदमै राम्रो हुन्छ भन्ने हाम्रो उद्देश्य हो। त्यसले गर्दाखेरि चाहिँ त्यति चाहिँ हाम्रो यहाँ पनि मैले लेखेको छु होइन, त्यहाँ म्यापमा देखाएको छु। त्यो हो हाम्रो फेरि मेन टार्गेट भनेको के हो भने ठिक छ मौरी पालनको त्यो ट्रेनिङ स्रेनिङ मात्र दिएर हुँदैन क्या। हाम्रो मेन उद्देश्य अर्को के हो भन्दाखेरि चाहिँ तपाईँको मौरीलाई पनि बचाउनु पर्यो भन्ने एउटा हो होइन हाम्रो। अनि त्यसमा अब क्लाइमेट चेन्जको त्यो त सिधै नै आइहाल्छ होइन त्यो सँगसँगै। अनि यहाँको लोकलहरूलाई लाइभलीहुडमा हेल्प गर्ने हाम्रो मेन उद्देश्य हो। त्यसमा चाहिँ अहिलेसम्म के के भएको छ म भन्छु। हाम्रो चाहिँ मेन खास प्रपोजल अनुसार चाहिँ 25जना चाहिँ जो बी किपर गरिरहेको छ उहाँहरूलाई छानेर ट्रेनिङ दिएर सस्टेनेबल हार्भेस्टिङको कुरा त्यो सबै चाहिँ म्यानेज गरेर होइन, त्यसपछि उहाँको प्रडक्सन भएको हनीलाई चाहिँ बजारसम्म पुर्याउने होइन, त्यसलाई सर्टिफाइड गर्ने, जस्तो यसलाई पिजिएस भन्छ होइन, पार्टिसिपेटरी ग्यारेन्टी सिस्टम, त्यो जुन लोकल लेभलमै ग्यारेन्टी सिस्टम भनौँ न पिजिएस गरिन्छ होइन, हो त्यो गरेर चाहिँ मार्केटसम्म पुर्याउने, इन्टरनेसनल मार्केटसम्म पनि पुर्याउने भन्ने हाम्रो मेन उद्देश्य हो होइन। तर के भइदियो भने यहाँ चाहिँ यति धेरै बी किपर छ क्या, अनि त्यसले गर्दाखेरि हामीले एक्सपान्ड गर्नु पर्यो होइन। त्यही भएर अहिलेसम्म टोटल हाम्रो 78जना बी किपर्सले चाहिँ ट्रेनिङ पाएको छ, विभिन्न खालको ट्रेनिङहरू पाएको छ, सर्टिफिकेसनको ट्रेनिङहरू भयो, अनि त्यसपछि हार्भेस्टिङ ट्रेनिङहरू हामी फिल्डमै लगेर प्र्याक्टिकल गरायौँ होइन। त्यसबाहेक हामीले धेरै इक्विपमेन्ट्सहरू प्रोभाइड गरेछौँ। यहाँ मैले यहाँ राखेको छु, पछि आएर तपाईँहरू भन्दा हुन्छ, हाम्रो सरले पनि एक्सप्लेन गर्नुहुन्छ। त्यो बाहेक हामीले चाहिँ अब ठिक छ, त्यो हाम्रो पहिलाको जुन मुढे गार छ नि त्योबाट हार्भेस्ट गर्न एकदमै गाह्रो भयो, मौरी धेरै मऱ्यो होइन, हुन्छ नि, त्यो धेरै समस्या भएको कारणले अहिले हामीले हाइप बनाउने पनि ट्रेनिङ दियौँ। तर त्यो तलतिर आधुनिक गार हुन्छ नि, त्यो चाहिँ यहाँ हाम्रो मौरीले बस्दैन क्या, त्यो पानी बसाउन पनि गाह्रो हुन्छ, त्यो कार्ड पनि पातलो हुन्छ होइन। त्यसले गर्दाखेरि यसलाई टप बार भन्छ है सर, टप बार चाहिँ यो जुम्लामा पहिला प्र्याक्टिस भएर एकदम सफल भएको हो। जुम्ला र हाम्रो एकदम सिमिलर छ होइन, तर त्यहाँभन्दा धेरै प्रडक्सन यहाँ हुन्छ भनौँ न। अनि यो यसरी बनाएको छ, त्यहाँ ट्याक्कै यसरी निकाल्न मिल्छ क्या, तपाईँले चेन्ज गर्न मिल्छ। अब जस्तै सरले भन्नुहुन्छ होला एकछिनमा, कुनमा रोग लागेछ त्यसलाई चेन्ज गर्न मिल्छ, कुनमा कतिवटा रानी छ त्यसलाई चेन्ज गर्न मिल्ने के के हुन्छ नि त्योहरू छ होइन। अनि त्यो बाहेक हामीले अर्को के गर्यौँ भने हाम्रो फेरि प्रोजेक्टको छ नि एक्जिट पोइन्ट एकदमै इम्पोर्टेन्ट हुन्छ क्या, तपाईँको सस्टेनेबिलिटी दिगोपन चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यसको लागि चाहिँ ल है ठिक छ ल गऱ्यो सक्यो अनि यस्तै गरेर गयो भने त्यो राम्रो हुँदैन होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ म आफै व्यक्तिगत रूपमा पनि व्यवसाय गर्ने भएर जस्तै यहाँ म हनी कलेक्सन गर्दाखेरि हरेक इन्डिभिजुअललाई फोन गरेँ है, यति हनी छ भन्नुपर्छ, त्यो गाह्रो भएको कारणले गर्दाखेरि अहिले त्यो कुरालाई पनि सहजीकरण गर्नलाई हामीले के गर्यौँ भन्दाखेरि हामीले एउटा कृषक समूह गठन गऱ्यौँ। हाम्रो जुन ग्रुप छ नि त्यहाँको हाम्रो कृषक समूहको अध्यक्षज्यू यही हुनुहुन्छ। अनि हामीले सेल्मुकाङ कृषक समूह भनेर अहिले भर्खरै रजिस्टर पाएको छ होइन। अनि त्यहाँबाट चाहिँ अब के हुन्छ भने हामीले त्यहाँ पसल पनि लिएको छौँ होइन। त्यहाँ चाहिँ सबै हनीहरू अब त्यहीँ कलेक्सन हुन्छ। अनि त्यहाँबाट चाहिँ अब जस्तै म आफै एज अ कर्णाली डायरीको थ्रुबाट म हाम्रो सरले लिनुहुन्छ, अब हुम्ला एग्रो छ, अरू पनि छ होइन, होलसेलमा हुन्छ नि तपाईँको बल्कमा होइन। हामीले हिजो प्राइसहरू निर्धारण गऱ्यौँ, फिक्स गऱ्यौँ। अब यो सन्डे हामीले कन्ट्र्याक्ट गर्न लाग्छौँ होइन, त्यहाँबाट अब किन्ने डाइरेक्ट हुन्छ नि। अहिले चाहिँ हाम्रो मेन फोकस भनेको मह मात्रै हो, पछि अब अरू रैथाने बालीहरू के के छ होइन उत्पादित सबैलाई चाहिँ त्यही कृषक समूहबाट त्यसरी गर्ने भनेर हामीले गरेछौँ। त्यो कृषक समूहमा पनि हामीले अलमोस्ट 4 लाख रुपियाँ चाहिँ ट्रान्सफर गर्छौँ होइन। त्यो चाहिँ 1 लाख चाहिँ हाम्रो पिजिएसको ग्यारेन्टी सिस्टम काम गर्नलाई, अरू चाहिँ अब उहाँहरूलाई त्यो गर्नलाई। त्यो बाहेक होइन हाम्रो धेरै सामग्रीहरू आएको छ, जस्तै यो मसिनहरू, यिनीहरू चाहिँ सबै हामीले कृषक समूहलाई नै ह्यान्डओभर गर्छौँ होइन। अनि आजको कार्यक्रममा छ नि हामीलाई यस्तो हो कि यो फार्मर्स मार्केटको यस्तो गर्ने हाम्रो त्यो प्लान थिएन कि अगाडि, अनि सरले सजेस्ट गर्नुभयो, त्यसले गर्दाखेरि हाम्रो बजेट टाइट भयो के, एकदम सानो बजेट हो क्या, 45 लाख मात्र हो होइन, यति सानो प्रोजेक्ट हो होइन। अनि त्यही भएर मैले दिदीलाई एकदमै रिक्वेस्ट गरेको छु गाउँपालिकालाई हुन्छ नि, आजको यहाँको खर्चहरू चाहिँ तपाईँहरूले जिम्मा लिनु पऱ्यो भनेर। त्यही भएर सिमकोट गाउँपालिका पनि यहाँ आज त्यो हाम्रो पार्टनर हो होइन। म प्रोजेक्टको चाहिँ यति नै गर्छु, यति गरेर म समाप्त गर्छु होइन। मेरो प्रोजेक्टको एन्ड नै यति हो। तर पनि म एज अ इन्डिभिजुअल छ नि, मैले कृषक समूहलाई भने कि जुम्लामा पहिला पनि यस्तै थियो कि माहौल सबै यस्तै थियो, सरहरूले भन्नुहुन्छ होइन। अहिले जुम्लाको सहकारी संस्थाहरू यस्तै कृषक समूहहरू छ नि, हाम्रो एनजिओसँग कम्पिटिसनमा छ कि कसरी भन्दाखेरि युएनडिपी एससिपीहरू अरूबाट 45 लाख 1 करोडको फन्डिङ पाउँछ कि उनीहरूले, डाइरेक्ट एनजिओ बिचमा आउनै पर्दैन कि। हो त्यसको लागि म जहिले सहयोग गर्न रेडी छु भनेर उहाँहरूलाई मैले भनेको छु होइन। अनि तपाईँहरूसँग टाइम पनि धेरै छैन। अनि म एउटा रिक्वेस्ट चाहिँ के गर्छु भने यहाँ एउटा एउटा ठाउँमा भिजिट गरिदिनु होला, केही न केही सामान प्लिज किनी पनि दिनु होला, किनभने त्यो उहाँहरूलाई हुन्छ नि इन्करेज हुन्छ के। त्यो बाहेक हाम्रो आज के छ भने त्यो इन्करेजमेन्ट गर्नको लागि नै भनौँ न हामीले कम्पिटिसन जस्तो पनि गरेछौँ।
पैसा त ल्याउने, पैसा ल्याउने।
कम्पिटिसनमा हामी 3जना जजहरू बस्नुहुन्छ होइन, अनि त्यसमा चाहिँ क्राइटेरिया छ, त्योहरू
परमिटा ल्याउनु तर कपी किन ल्यायो राधे
राधे।
पनि दिनुहुन्छ। र त्यो बाहेक होइन हाम्रो चाहिँ 6वटा हुन्छ नि मह चाखा, अनि त्यसपछि के के छ दिनेहरू, त्यसमा कम्पिटिसन हुन्छ,
सिटी साहबको राधे किन ल्याऊ? त्यो डिएसपी साहबको यसमा
लिडर साहब राधे किन लिनु हो?
त्यसको मापदण्डहरू छ, त्यसको प्राइस डिस्ट्रिब्युसनहरू पनि छ होइन।
ऊ राधे किनेर ल्याउनु कि तपाईँ राधे
अनि यति भन्दै म
ऊ पर त्यो डल्ले
फर्सीको आइटम।
मेरो कार्यक्रमको जुन यो समीक्षा छ नि त्यो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु।
होइन, राधे हो। फर्सी भनेको अर्को हो, यो राधे।
त्यो
डल्ले खर्ची।
सबैजनालाई धेरै धेरै धन्यवाद है।
फर्सीको आइटम भनौँ न, फर्सीको किसिम।